तपाईँले हेर्नुहोस्, जन्नत भनौँ न, बिस्तारै हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यति दामी। हेलो, पानी पऱ्यो है। हामी चाहिँ जोरसाल भन फिद्दिमदेखि अलिक मुनि जोरसाल भन्ने छ र नयाँ बाटो तमुर कोरिडोर भएर चाहिँ धरान निक्लिने हामी रुटमा छौँ। अलिक तेर्सो त राम्रो बाटो थियो, तर अफरोड रहेछ। अफरोड भनौँ तर राम्रै छ यस्तो। तर अब हामी यहाँ चाहिँ खोला रहेछ है। यहाँबाट चाहिँ यो उकालो जुन गाडीहरू जाँदैछ, बाइकहरू पनि जान्छ अरे, यसरी गाडीहरू जाँदैछ। यो उकालो चाहिँ हामी जाँदैछौँ है। यो डाँडा छिचोलेर कहाँ रहेछ कस्तो रहेछ हामी तपाईँहरूलाई देखाउनेछौँ। रेनकोट रेडी भइसक्यो, अब हामी जाने है त।
आज हामी फिद्दिमदेखि तमोर करिडोर मार्ग हुँदै एक अविस्मरणीय यात्रामा निस्किएका छौँ। पूर्वी नेपालको प्राकृतिक सौन्दर्य, पहाडी भूभाग र ग्रामीण जीवनशैलीलाई नजिकबाट अनुभव गर्न चाहनेहरूका लागि यो मार्ग निकै आकर्षक गन्तव्य हो। यात्राको सुरुवाती चरणमा बर्खायामको प्रभाव सडकमा स्पष्ट देख्न सकिन्छ।
बिस्तारै जाउँ। अनि नानी चाहिँ कसरी गयो? अब उहाँहरू त कुलै रानीहरू हो नि त हौ।
कतिपय स्थानमा कालोपत्रे नभएको कच्ची सडक भएकोले यात्रा केही कठिन र चुनौतीपूर्ण महसुस हुन्छ। हिलो, धुलो र उकालो ओह्रालो सडक पार गर्दै अघि बढ्दा चालक र यात्रु दुवैलाई धैर्य र सावधानी आवश्यक पर्छ। तर यिनै चुनौतीहरूले यात्रालाई अझ रोमाञ्चक र स्मरणीय बनाउँछन्। केही माथिल्लो भागमा पुगेपछि भने दृश्य फेरिन थाल्छ।
हाइवे भेटिँदै हाल्छ। यो त हाइवे हो नि है।
चिल्लो कालोपत्रे सडक सुरु भएसँगै यात्रा निकै सहज र रमाइलो बन्छ। सडकको दुवैतर्फ हरियाली, पहाड, खोल्सा खोल्सी, गाउँ बस्ती र प्राकृतिक दृश्यहरूले मन लोभ्याउँछ। सफा सडकमा सवारी गुडाउँदा यात्राको थकान पनि बिस्तारै हराउँदै जान्छ। तमोर करिडोरको केवल एउटा सडक मात्र होइन, यो पूर्वी नेपालको विकास र सम्भावनासँग जोडिएको महत्त्वपूर्ण मार्ग हो। यस मार्गले स्थानीय बासिन्दाहरूको दैनिकी सहज बनाउनका साथै पर्यटन र व्यापार प्रवर्धनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। यदि तपाईँ प्राकृतिक सौन्दर्य, साहसिक यात्रा, नयाँ ठाउँहरूको अनुभव लिन रुचाउनुहुन्छ भने फिद्दिमदेखि तमोर कोरिडोरसम्मको यात्रा एकपटक अवश्य गर्नुहोस्। बाटोमा केही चुनौतीहरू भए पनि अन्तमा प्राप्त हुने रमणीय दृश्य र यात्रा अनुभवले तपाईँको मन जित्नेछ। हामीसँगै यो सुन्दर यात्रामा जोडिनु भएकोमा धन्यवाद। यस्ता थप यात्रा भिडियोहरू हेर्नका लागि लाइक, सेयर र फलो गर्न नबिर्सिनुहोस्। तमुर करिडोरको यात्रा एकपटक अवश्य अनुभव गर्नुपर्ने पूर्वी नेपालको सुन्दर मार्ग हो।
नमस्कार, तपाईँलाई स्वागत छ है। एउटा सुन्दर भिडियो लिएर उपस्थित भएको छु है। तपाईँहरूले गेस गर्नुहोस् होला यो ठाउँ कुन चाहिँ हो भनेर। र विशेष चाहिँ म यहाँ छु भनेर पनि भन्दिनँ। तपाईँले हेर्नुहोस्, जन्नत भनौँ न, बिस्तारै हेर्नुहोस् है त। ल हेर्नुहोस् त, यति दामी। मलाई पनि थाहा छैन यो कुन ठाउँ हो, कुन चाहिँ यो नदी हो। यहाँ नदी पनि छ, पहाडहरू हेर्नुहोस्, चिसिएको पहाड है, एक प्रकारको बाटोहरू यता है, यति दामी। यस जन्नतै भनौँ, यहाँबाट यति राम्रो देखिरहेछ। हेर्नुहोस् है पहाडहरू, यहाँबाट पनि बाटो रहेछ, यहाँनिर घर रहेछ होइन मेन। यहाँबाट हेर्नुहोस् बाटो यस्तो दामी जग्गा लाग्यो है। गेस गर्नुहोस् होला, कोही कोही बेला चाहिँ यस्तो ठाउँ पनि आउनुपर्छ है। हिडन ब्युटिफुल प्लेस भनौँ न यो। हेर्नुहोस् त, यता रोड हेर्नुहोस् फेरि, यसो फेरि यताबाट। ल ल, मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोस् होला है। यदि यो ठाउँ चिन्नुभयो भने कमेन्टमा पनि लेखिदिनुहोस् होला। म अहिले भन्दिनँ, स्वयं मलाई पनि थाहा छैन।
है, यो ठाउँलाई के भन्छ, यो नदीलाई के भन्छ भनेर है।